ब्याग बोकेर कहाँ जानुभएको प्रार्थना?
सपिङ गर्न।
केमा? अब यी प्रार्थनाको स्कुटी पनि रहेछ, माथि छट्न एक वर्ष जति राख्यो होला, सबै रङ खुइलेर पर्पल कलर भएछ, पिङ्क कलर पनि हो र।
यो पर्पलै थियो।
ल ल जाऊ, मलाई के के ल्याइदेऊ न त
ओके।
है, के के ल्याइदेऊ है मलाई।
पहिला म घरबाट निस्किन्छ विकास किचन होइन।
सपिङ गरेर आउनुभयो।
अब यहाँ सपिङ गर्छु अर्को दोकानमा।
अर्को दोकानमा गर्ने हो? ल
यहाँ क्यारेट, अनि यहाँ बिल पे गरेर अनि जान्छु।
क्यारेट। आमाबज्यूलाई के ल्याइदिने?
अब तपाईँको लागि यो क्यारेट।
ल मेरो लागि क्यारेट ल्याइदिनु भएको अरे।
अनि यो पैसा राख्ने तपाईँको यहाँ, अनि यो तपाईँको चिप्स।
पैसा राख्ने के पर्स? मेरो चिप्स। ओहो, बार्नु भन्छ अब कहिले काहीँ बारिन्छ, सधैँ त बारिँदैन। केही लाउँदैन मेरो बुढाले।
भयो।
चाहिँ रातिको खाना पकाउन आँटेको छु। यो चाहिँ भैँसीको मासु buff curry, buff pumpkin curry बनाउँदैछु। अनि यहाँ चाहिँ मैले प्याज र मेथी खुर्याएँ पहिला चाहिँ यसरी। यस्तो मिठो हुन्छ यो पाकेको फर्सी र राङा को मासु। हजुरहरूले खानु भएको छ कि छैन? मेरो श्रीमानले चाहिँ धान लाएर है, अनि मजाले पाक्छ सानोभन्दा पनि। म चाहिँ यहाँ पकाउँदैछु हतार हतार। कहाँ गएर आएको अरे बुढा?
पशुपति।
पशुपति घुमेर आएर 8 बजिसकेछ। मासुको वेटिङमा थिएँ म चाहिँ होइन। म चाहिँ मासु सासुहरू सब्जीहरू किन्दिनँ नि त। हजुर त्यो खुट्टाले अलिक हिँडाइ हुँदैन। मैले चाहिँ यति धेरै प्याज लाएर मेथी लाएर साथीहरू मासु पकाउँदैछु यसरी है। अनि यसरी प्याज खरिसक्यो, अनि मासु लगाइदिने, अनि मजाले भुट्ने, यसलाई मासु लगाइदिने, अनि मजाले भुट्ने साथीहरू है। अनि मजाले भुटिसकेपछि अनि त्यही मरमसलाहरू, टमाटर मरमसलाहरू सबै किनेर राखिसकेको छु बिहान। ग्रेभी खानु मन छैन मसलाको भने यो फर्सी मिसाएर खानुहोस्। त्यो फर्सीको ग्रेभी बाक्लो झोल यस्तो मिठो हुँदैन भातसित, अचार बचार पनि केही पनि चाहिँदैन है, होइन त?
हो होस्।
कसो यस्तो यो चाहिँ मलाई मेरै यिनीहरूको घरमा उसले नै खान सिकाएको यसरी लौकाको राङा को मासुमा चाहिँ हामीलाई यस्तै टाइपले खान्छौँ क्या, मिक्स गरेर।
होस्।
अनि आज चाहिँ म स्पेसली के गर्छु भने साथीहरू, आज चाहिँ भात चाहिँ क्या यसमा बसाइदिनु पऱ्यो भनेको ठुलो कुकर छ, अर्को यो अर्को कालो कुकर यो को त्यही रबर चुट्टेको छ नि त, लिनु गएको छुइनँ, जहिल्यै बिर्सिन्छु, अस्ति पनि बजार जाँदा बिर्सिन्छु। अनि यसमा चाहिँ म भात बसाउँछु अब चाहिँ है। यो चाहिँ अर्ग्यानिक पारा हामीले कुकर नआउँदाखेरि ननिस्किँदाखेरि यसमा भात पकाउँथ्यौँ, डेक्चीमा भात पकाउँथ्यौँ नि त, कति आनन्द हुन्थ्यो होइन त। अनि आज त्यसरी नै। अनि हाई हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। मैले चाहिँ भ्लग स्टार्ट गरिसकेँ। आज बेलुकी खाना पाक्दैछ, हजुरहरूले भनिसकेको छु पम्किन र रातो फर्सी र राङा को मासु अनि ग्रेभी भात। अलिक जाडो जाडो नै छ, जाडो नै छ यहाँ त, काठमाडौँमा त जाडो रहेछ। हजुरहरूतिर के कस्तो छ थाहा छैन होइन, हामीतिर त जाडो नै छ भनौँ न। बिहान बेलुका त जाडो नै हुन्छ, दिउँसो पनि जाडो नै हुन्छ। एक सरो लुगा त स्वेटर लाउनै नै पर्छ होइन त, के कसो?
पर्छ।
अनि अब म चाहिँ यहाँ यसरी मेरो चाहिँ एकदम बिमारी बिमारी छु। अब गङ्गालाल जानुपर्ने स्थिति आइसकेको छ। अब भोलि पर्सि पनि यस्तै भइरहेको भने जाने। यी हात उयो भइसक्यो मेरो, यो निदाइसक्यो पुरै हातहरू चाहिँ, यो हातहरू पुरा निदाउने, यो बुढ बिचको अम्लाबाट सर निदायो झम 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 हुन्छ होइन साथीहरू। सुत्दा पनि पुरै निदाएको हुन्छ यो हात, यो बिचको अम्लाबाट जान्छ। अनि यो मुटु पनि धुप धुप भइरहेको छ, भारी तेल थिचेछ नि, टाउको दुख्ने, वाक्क लाग्ने, रिङ्गटा लाग्ने भइरहेछ। सायद ब्लड प्रेसर दबाईले पनि काम गरेको जस्तो छैन क्या मलाई चाहिँ त्यस्तो लाग्दैछ।
गङ्गालाल जानुपर्छ अब।
अनि साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है मेरो च्यानललाई चाहिँ भन्न चाहन्छु। अब चाहिँ म विशाल डेली भिडियो हाल्नु पऱ्यो, चले पनि नचले पनि 5 भ्युज किन नहोस् म हाल्छु हाल्छु क्या। मैले चाहिँ मेरो ग्रो अप हुँदै थियो सुरु सुरु नयाँमा 5-6 महिनामा होइन, धेरै राम्रो भएको थियो भनौँ न। अब 5-6 महिनामा मेरो यसो सिम्पल भ्लग पनि चलिरहेको थियो साथीहरू होइन। तर मलाई 1K यसो 2K 5K नभएको पनि 1000 त पुग्थ्यो पुग्थ्यो, ए 100 1000 त पुग्थ्यो पुग्थ्यो, 500 पुग्थ्यो पुग्थ्यो। तर मैले चाहिँ अब भ्याइनँ क्या यो बच्चाहरू हेर्नेको कारणले गर्दाखेरि क्या। बेलुकी माझेको नि त भाँडा, त्यसको लबड पनि त्यहीँ छ। म अब भाँडाहरू थन्का मन्का गर्छु, किनभने मैले त यो बच्चाहरूले सुरुबाट।
सिटी कहाँ सिटी?
लुगा धोएर म त कहाँ कस्तो थाहा।
सिटी कहाँ छ सिटी?
सिटी त उयो माथि दुइटा सिटी धोएको छु।
कहाँ माथि?
सिटी पनि यस्तो भएको छ, सिटी पनि साथीहरू दुईवटा सिटी यस्तो भएको छ, तिनवटा कुकर छ। एउटा यो सिटी झरिसकेपछि पनि बस्दो रहेछ कि झन्डै फालिदिएको मैले त। अनि यो लगाइदेऊ न त्यहाँ, त्यसकै हो क्या त्यो, यो अर्कोको हो। एउटा सिटी बिग्रेर फालिदिएको, यो नयाँ कुकरको ठुलोको हो।
होइन, भात पनि यसमै कुकरमा
होइन होइन होइन, भोक लागेको छ मलाई, छिटो छिटो।
पाकिहाल्छ नि।
होइन म यसमै बसाउनु पऱ्यो, हुँदैन झै झगडा हुन्छ, म बसाइहालेँ भात। अब आज चाहिँ अर्ग्यानिक पाराले चाहिँ मैले भात पकाउँदैछु है। ल भकभक पानी उम्ल्यो, पानी धेर भएछ क्यारे। अब पहिला सिक्दाखेरि त्यसरी नै सिकेको भात पकाउनु चाहिँ मैले चाहिँ होइन। जमानामा बुढाको घरमा यस्तो ठुलो डेक्चीमा पकाइन्थ्यो, हाम्रो घरमा चाहिँ भड्डुमा पकाउँथ्यो है। मेरो बुढाको घरमा चाहिँ यस्तै भाँडामा पकाउँछु। तपेस, यसलाई के भन्छ खासमा हेर्नु साथीहरू, यसको नाम चाहिँ तपेस। तपेस भन्दै मासु पकाएर काँधमा प्याट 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 गरेर चलाउनु पर्यो। त्यहाँ देखा त, ए फर्सी लाएर मेरो बुढाले डढिसक्यो त्यसकै रस। पहिला चाहिँ साथीहरू होइन यसकै चौलानी चाहिँ त्यहाँ हाल्थेँ क्या यसरी होइन, कस्तो मिठो हुन्थ्यो नि यसको चौलानी।
ए अहिले हाल्ने बेला भइसक्यो।
होइन डढिसक्यो तल अलिअलि हालिदिनु पर्यो लु चलाउ। ल अब यो भात चाहिँ कस्तो हुन्छ साथीहरू, मैले चाहिँ आज धेरै वर्षपछि मैले चाहिँ यस्तोमा भात पकाइरहेको छु है त।
चलायो।
यो चाहिँ मेरो खाना हो साथीहरू, थोरै सलाद, कागती, खोर्सानी, मासुको झोल छ
ए यहाँ
है। बोसो बोसो राखेको छु यहाँनिर मैले चाहिँ दुई तिनवटा। अनि झोल चाहिँ एकदम क्या साथीहरू पातलो बनाएछ क्या, मलाई चाहिँ अलिकति फर्सीहरू पनि मनपर्छ नि त। त्यस्तो अस्ति त्यस्तो बनाएको थियो, आज चाहिँ यस्तो बनाएको छ। अनि यस्तो बोसो बोसो भएको मासु चाहिँ एकदम मलाई मनपर्छ। यस्तो चाहिँ थलथले चाहिँ जेसुकै होस्, प्रेसर बढ्यो हाई भयो ब्लड प्रेसर मऱ्यो पनि यो खानु चाहिँ छोड्दिनँ कहिलेकाहीँ चाहिँ। अब आज खायो भने भोलि पर्सि चाहिँ नखाने, भोलि चाहिँ मासु नल्याउ भन्छु होइन। आज चाहिँ मलाई नै खानु मन थियो नि त, अनि मासु, अनि त्यही भएर हिजो कुखुराको मासु
यो फ्याल्ने हो।
खाएको हो, खाएको झोल फाल्दै अब अस्ति खाएर म पनि टिभी हेर्दै खान्छु।
यो फ्याल्ने हो।
यहाँ बच्चाहरू छ होइन, यहाँ बच्चाहरू मोबाइल हेर्दै खाँदैछ यसरी। नछरिकन खाने है त्यहाँ। ल म चाहिँ यता बुढा टिभी कोठामै जान्छु, यहीँ बसेर खान्छु है साथीहरू।
मैं तेरे तुम्हारे कुछ खाना खिलाने इमली, खबरदार जो काशी से बात की तो। चल अंदर आ।
यसरी म चाहिँ जहिले यहाँ राख्छु क्या, यसरी यो साइडमा राख्छु यहाँनिर। आएकै छ, कति साह्रो लगाएको हौ छ्या।
और ऊपर से वीडियो भी बनाई। बेगैरत कहीं का।
अनि ल अब चाहिँ खाइदिउँ, फिल्म हेर्दै खानु पऱ्यो खाना चाहिँ है साथीहरू।
जाने दे मौसी, आदर्श ऐसा कभी नहीं करेगा। कोई असर नहीं होगा। मौसी देखो काशिफ क्या हो रहा है, ऐसे क्यों गिर रहा है, देखो ना।
साथीहरू ल झोल यहाँ झोल चलाएको देखाउ न,
उसे बोल नाटक बंद करे और अंदर आ जाए।
कहाँ राख्नु यो?
अंदर आ जाओ।
राख्ने ठाउँ भएन साथीहरू, अब यहीँ राख्छु। यो चाहिँ ग्रेभी हो फर्सीको,
अँ।
तातो तातो पनि तातो छ,
बस अभी चल कपड़े बदल। पागल कहीं का। तूने मौसी का बहुत दिल।
खालि मलाई मनपर्छ यस्तो। अब यहाँ मिसाएर यसरी कागती सागती खोर्सानी, तातो छ क्या साह्रै। खोर्सानी टोकिदिनु पऱ्यो, हरियो कागती। तरकारी हुन त पिरै छ, त्यो पनि बार्नु भन्छ, अब कहिलेकाहीँ बारिन्छ, सधैँ त बारिँदैन। खोर्सानी पिरो छैन त, के खालको ल्याएको? गतिलो त केही लाउँदैन मेरो बुढाले।